साथीहरू, म अहिले यस समयमा मालेगाउँ, नासिक मालेगाउँमा छु। अहिले म भाइलाई भेट्न जाँदैछु यहाँ। यो मालेगाउँको सिन हेर्नु, यो होटलमा काम गर्छ के भाइ धर्मेन्द्र भाइहरूलाई सबैलाई भेट्न जाँदैछु अहिले। होटल धेरै चल्छ भन्ने कुरा सुनेछु, के कस्तो भयङ्कर ठुलो छ होटल। यस्तो रहेछ यहाँको लोकेसन। हमें धर्मेंद्र को मिलना था। धर्मेंद्र अंदर है ड्यूटी में? किधर अंदर? ओके ओके ठिक छ। ल धर्मेन्द्र भाइलाई भेट्न जाँदैछु म। यही होटल हो तिनीहरूको। सर धर्मेन्द्र को मिलना था, धर्मेन्द्र को। ल यो रहेछ धर्मेन्द्र भाइको होटल, यही रहेछ होटल धर्मेन्द्र भाइको। म यहाँ अहिले आएको छु। यही हो भाइ।
ओ दाइ नमस्कार।
ड्युटी चालु छ?
दाइ चालु छ नि ड्युटी हो।
ए कति बजी चालु हो ड्युटी?
ए ड्युटी 3 बजीदेखि आउनु न।
3 बजीदेखि हो। ए यो रेस्टुरेन्ट हो तिमीहरूको? ए एक्चुअली मैले अर्डर दिएको थिएँ ब्ल्याक टीको अर्डर। भाइले मलाई ब्ल्याक टीको साथसाथमा यो ब्रेड एन्ड बटर पनि ल्याइदिएको छ। भाइहरू यहाँ छन्, क्याप्टन साहब हुनुहुन्छ उहाँ। अब म जाने बेला भयो, उहाँ क्याप्टन साहब हुनुहुन्छ, उहाँ भाइ छ। अब म यहाँबाट निक्लिन्छु है। ल ठिकै छ। भाइ यो रिसेप्सन हो यो?
लजिङ हो दाइ, यो लिफ्ट हो माथि।
ए लजिङको यो लिफ्ट हो।
यहाँ चाहिँ यो
ए
ब्याङ्क्वेट माथि छ क्या।
भाइले मलाई होटलको अलिकति घुमाउँदैछ। ल म भाइको होटल हेर्दैछु। ल यो सेल्फी पोइन्ट रहेछ यहाँ।
आज ब्याङ्क्वेट छैन दाइ, पार्टी चाहिँ छैन, छ त्यत्तिकै छ।
अच्छा यो ब्याङ्केट हल हो यो?
न अहिले साँझ भइहाल्छ, पार्टी त बिहान जस्तो छैन।
ए ल ल ठिकै छ। यो सेल्फी पोइन्ट राम्रो रहेछ होइन?
दामी छ। अहिले फेरि यो के अहिले पार्टी पनि चालु छ नि, डेकोरेसन दामी हुन्छ दाइ।
हो, पार्टीको बेला त डेकोरेसन दामी हुन्छ होला यहाँ।
पार्टी पब्लिकहरू पनि 700-800 अट्छ माथि, यता पनि छ नि साइडमा।
रुम कतिवटा छ भाइ यहाँ?
रुम 26वटा छ।
26वटा रुम छ। ए हो, होटल काफी ठुलो रहेछ, एकदम भयङ्कर ठुलो छ साथी।
गार्डन हो दाइ, यहाँ पनि टेबल लाग्छ,
यो गार्डन हो, पुरो साँझ एकदम फुल रस हुन्छ होला।
फुल ब्याकिङ चल्छ दाइ।
अच्छा उहाँ जिएम साहब हुनुहुन्छ उहाँ। ए त्यो होटलबाट म निक्लेँ अहिले, जस्ट निक्लेँ। म जाँदैछु उता पार्कतिर जान्छु। त्यहाँ अरू यहाँको कलेज ग्राउन्ड काफी फेमस छ। अब त्यतै जान्छु होला, साँझको समय भइसक्यो। अब यहाँ कोही पार्टनरहरू पनि कोही छैनन् घुम्नको लागि, सिङ्गल घुम्नुपर्ने हुन्छ। सायद भोलि धेरै ठाउँ म एक्सप्लोर गर्छु। यहाँ धेरै भिड रहेछ, के को रहेछ म हेर्छु है। यहाँ भिड बढी रहेछ। ल ल ठिकै छ। यहाँ भिड के को रहेछ म त्यो गर्छु। एकदम धेरै भिड छ यहाँ। समोसा र कचौरी लिएर आएँ मैले। त्यहाँ एकदम भिड थियो धेरै, के रहेछ भनेर हेरेको त्यहाँ समोसा र कचौरीहरू स्यान्डविचहरू बनाउँदो रहेछ। त्यो लिएर आएँ मैले अहिले भान्जाको लागि। हेरौँ यसको टेस्ट कस्तो छ। मालेगाउँ सहर यही हो साथीहरू। इन्डियन किड्स कपडाको सोरुम रहेछ। म अगाडि त्यहाँ छत्रीकोतिर जाँदैछु। मेन मार्केटहरू उता पर्दो रहेछ, यो साइडको एरिया पर्छ। यो मेन मार्केट त उतातिर पर्छ यसको। महाराष्ट्रको भाषा अर्कै हुन्छ, मराठी भाषा हुन्छ, तर यहाँका मान्छेहरू धेरै इमान्दार हुन्छन्। गाइडलाइन गर्ने, हेल्प गर्ने मान्छेहरू हुन्छन् यहाँ महाराष्ट्रका मान्छेहरू। यो चिज यहाँ एकदम राम्रो छ। एउटा जो भाइको होटलमा म गएको थिएँ नि भाइलाई भेट गर्न, त्यहाँ क्याप्टन साहब हुनुहुन्थ्यो, धेरै राम्रो हुनुहुन्थ्यो।
महाराष्ट्रकै क्याप्टन साहब हुनुहुन्न उहाँ। उहाँले मलाई 4-5वटा ठाउँ सजेस्ट गर्नुभएको छ घुम्नको लागि। मालेगाउँ छोड्नुभन्दा पहिला यो एरिया घुम्नु होला भनेर भन्नुभएको छ। कोसिस गर्नेछु म कि त्यो एरिया घुम्ने। मालेगाउँ भोलि छोड्ने विचार थियो, तर लाग्छ कि भोलि छोड्दैन होला, म पर्सि जान्छु होला यहाँबाट, त्यस्तो लागिरहेको छ। किन भनेपछि उहाँले सजेस्ट गर्नुभएको छ यो ठाउँ जरुर घुम्नु होला भनेर, त्यसै कारणले त्यो ठाउँ घुम्छु होला सायद म। मालेगाउँको छत्री चोक यही हो, कलेज ग्राउन्ड अगाडि पर्छ त्यहाँ। बाबा साहेब अम्बेडकरको लाइटिङवाला स्ट्याचु त्यहाँ छ। ए यहाँ अगाडि नोकरी गर्छन् हाम्रा केटाहरू। ल फेरि पनि म गएँ है, त्यतातिर गएँ। यहीँ काम गर्छन् हाम्रा केटाहरू, गाउँकै केटाहरू पनि लामो समयदेखि काम गर्छन् यहाँ। ए दिपक, के छ हालचाल? अर्डर चालु छ? ए म घुम्न गएको थिएँ यार, ए यतातिर धर्मेन्द्रको होटलतिर यताउता गएको थिएँ, घुमफिर गरेर आएँ म। धर्मेन्द्रसँग भेट भयो भाइसँग, त्यहाँदेखि विराज भान्जाले अरे मलाई नास्ता ल्याइदिनु भन्ने कुरा भयो, फेरि नास्ता ल्याइदियो क्या। मामा आउनु बेला नास्ता ल्याइदिनु भन्ने कुरा भयो, त्यही भएर। सुखदेव आराम गरेको छौ? अहिले एकछिनपछि बहुत रस हुन्छ न तिमीहरूको, एकछिनपछि धेरै भिड हुन्छ तिमीहरूको यहाँ। ए ल म लागेँ है, त्यो मार्केट भएर यताबाट घुमेर जान्छु के। मार्केट एरिया यो हो यहाँको मार्केट एरिया कलेज ग्राउन्डको। अलरेडी हिन्दी च्यानलमा मैले भिडियो बनाइसकेको छु, इन्डियन तड्का भ्लग्स, तपाईँले सब्सक्राइब गर्नुहोला, अरू हेर्न सक्नुहुन्छ। यो एरिया यही हो। साँझको समयमा यहाँको वातावरण काफी राम्रो देखिन्छ। कलेज हो त्यो अगाडिको कलेज हो। ल हेर्नु यही हो, रोड क्रस गरेँ मैले यहाँबाट। ल साथीहरू, मैले तपाईँहरूलाई देखाउने कोसिस गरेँ हल्का फुल्का आजको मेमोरी होइन, मालेगाउँको हल्का फुल्का मैले भाइहरूसँग भेट गर्न गएको यताउताको हल्का देखाउने कोसिस गरेँ। अरू धर्मेन्द्र भाइ पनि आउँदैछ अहिले भेट गर्नको लागि, छुट्टी गरेको रहेछ भाइले, छुट्टी गरेछ अहिले र एकछिनमा आउँदैछु दाइ भनेर फोन गर्दै थियो। अब म उतैतिर मार्केटतिरै घुम्थेँ होला, अब भान्जाको लागि नास्ता ल्याइदिएको छु त मैले, अब भान्जालाई नास्ता छोडेर फेरि म आउँछु बजार घुम्नलाई, बाहिरमा घुम्छौँ त्यसपछि। ल ठिकै छ, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक या च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। Okay, bye bye, love you all.